Welcome back to my new video guys होइन। आज पनि म एउटा नयाँ भिडियो लिएर आइसकेको छु, गाउँघरको भिडियो होइन। आज हामी सबैजना मिलेर फेरि पनि जाँदैछौँ खेतबारीकै काममा होइन। आजबाट चाहिँ हाम्रो गाउँघरतिर मल बोक्न स्टार्ट भइसकेको छ बिहान बिहानै होइन। अब आजबाट मल बोक्न स्टार्ट हो। हेरौँ मल बोक्ने काम कस्तो चल्छ होइन। सबैजना मिलेर हामी काम गर्छौँ नि त यहाँ गाउँघरको। अब आजबाट मल एकदम बिन्दास पारामा बोकिन्छ है त गाइस। यहाँ देख्न सक्नुहुन्छ यो खेत होइन, हाम्रो बाजेहरूको आज मल बोक्ने चाहिँ यो खेतमा हो। ल यहाँ हाम्रो टोलीहरूले एकदमै मल बोक्न स्टार्ट गरिहाल्नु भएछ।
यस्तो पो छ त है नाल्लो के हो पारै।
ए चलेका माइजू।
ए सानी यहाँ लु, त्यहाँ डोको कति आएको थियो, यहाँ सब भारी हालेर निस्क्यो।
2 4 6 8 9 10 भारी। ल गाइज हेर्नुहोस् हाम्रो खेतला साइबाहरूले यहाँ मल हाल्दै हुनुहुन्छ है। मल बोक्ने खेतला हेर्नुहोस् टोर्नेसन। यो मल हाल्ने तरिका हेर्नुहोस् गाइज, छरेर यसरी हाल्नुपर्छ है मल। ए एउटा करेन्ट ढाक्ला जस्तो छ नि त। हेर्नुहोस् गाइज बिहान बिहानै डोको बोकेर लस्करै हेर्नुहोस् त गाउँघरको काम गर्ने तरिका खतरा छ है। यो खेत पुरै ढकाउनु पर्छ नि त आज बोकेर, हेरौँ कति ढाक्छ है। एक खेपको मल गाइज दुईवटा गरेर ढाक्दो रहेछ है। बिहान बिहानै गाइज यहाँ देख्न सक्नुहुन्छ मल भर्दाखेरि एकदम बाफ उडिरहेछ नि यहाँ। झ्याप झ्याप खनेर भारी हाल्दै हुनुहुन्छ बाबा। अनि यतातिर अरू चाहिँ बोक्ने मान्छेहरू हुनुहुन्छ है। हेर्नुहोस् काम गर्ने एकदम रमाइलो छ है तर। राइट ल 5 बाटा अलिक खाँदी खाँदी भर्नु है। ए यता यता चिन्नुहुने मालिकनी साहबलाई कसले चिन्नुहुन्छ कमेन्ट गर्नु होला होइन। यता ल 6 6 अझै अझै हालौँ एक हालौँ।
ए खतम गर त, सात बाटो भएन।
अँ 7 बाटा भयो ल।
अरूबाट नहाल्नु अब त भन्नु।
टरक टरक ल टरकले जसरी बोक्नु भयो टरकले
ट्रक हो हेलिकप्टर हो,
एकदम हिलो मल होइन गाइज। यहाँ देख्न सक्नुहुन्छ झ्याप्पै एक डोको है।
सब बाँकी छ।
अब हाम्रो कान्छीको निक्लिनेवाला छ गु।
भैँसीको गु बोकेर मान्छेको गु निस्किने।
अँ यो गाई गोरु भैँसीको गु बोकेर मान्छेको निक्लिनेवाला छ गु। ल ल ल कान्छीको निक्लिनेवाला छ गु।
ए मैले एउटा बनाइदिएको थिएँ अहिले।
एट ए टुट्यो कान्छी। आमामामा ठिक छ नि। ओहो ओहो ल यो सबैभन्दा ठुलो भारी है गाइज। गाइज यहाँ हेर्नुहोस् होइन 5-6 खेप भइसक्यो म ल्याएर हालेको। यहाँ देख्न सक्नुहुन्छ यसरी मल हालिँदैछ। जम्मा एक डोको मलेर गयो भने गाइज 4 थुप्रोमा सकिहाल्छ कि, कहिले भर्याउने क्या। हेर्नुहोस् गाइज यसरी सक्यो डोको रित्तो। डोको रित्तो हेर्नुहोस् त गाइज एकै थुप्रोमा यस्तो हिलो मल छ होइन। गाह्रो छ काम गर्न गाउँघरमा। यति ढाकेको छ यो डाँडो, यति ढकाएर चाहिँ हामी खानासाना खानेछौँ है त। यहाँ देख्न सक्नुहुन्छ यो डाँडा बोक्न स्टार्ट भइसक्यो है। यो तल बगरमा त्यो पल्लो डाँडा ढाक्यो माथिबाट यस्तो ओह्रालो बाटो। गाह्रो छ गाइज मल बोक्न। काम भइरहेछ धमाधम देख्न सक्नुहुन्छ यहाँनिर मल भर्ने काम भइरहेछ है। अरू यहाँ धमाधम बारीमा छ बाटो होइन। देख्न सक्नुहुन्छ यस्तो बाटोबाट बोक्ने काम चलिरहेछ उहाँ तल। यहाँ देख्न सक्नुहुन्छ है यो मकैको लागि चाहिँ हामीले मल बोक्दैछौँ मकै रोप्नको लागि। यहाँनिर यसरी माथिबाट मल ल्याएर टक्क छरेर हाल्दैछौँ होइन। यहाँ बिस्तारो अब मकै रोप्नुपर्छ नि त, गाउँघरको जीवन यस्तै हो। यहाँ देख्न सक्नुहुन्छ सबैजना यहाँ माथि घरबाट बोकेको है मल चाहिँ हामीले यहाँबाट बोकेर यति बाटो झार्नुपर्ने छ नि त। यहाँ यसरी देख्न सक्नुहुन्छ यहाँ भारीमा है सबैजना मिलेर लगभग 8-10 जना छौँ हामी। 15 खेप जति भयो होला अहिले बोकेको चाहिँ। अब यहाँ देख्न सक्नुहुन्छ अझ यत्रो धेरै बाँकी छ है यहाँ भर्याउन मल। सबैजना मिलेर बोक्दैछौँ है त हामी। यहाँ हेर्नुहोस् मल हाल्ने तरिका।
एक डोको मल हेर्नुहोस् गाइस, एउटा छेउ पनि ढाक्दैन, गाह्रो पो छ हौ बोक्नलाई मल। हेर्नुहोस् त, हेर्नुहोस् त, मल बोकेर हिँड्दा हिँड्दा बाटै बनिसक्यो होइन। यहाँ हेर्नुहोस्, दुई तिनवटा बाटो बनिसकेको छ होइन। मान्छे कति हिँडेको होला सोच्नुहोस् त। यहाँ हेर्नुहोस्, मल हाल्दाखेरि अझ हेर्नुहोस् त्यत्रो बाँकी छ, आधी नै बाँकी छ है यो ठुलो गरा। ठुलो बाटी जता पुगे पनि केटाहरूले काम त गरिरहेछ नि होइन।
ठुलो बाटो लडे।
सम्धि
त्यसै लडायो अनि यहाँ कोलो गर्छ।
यो सम्धिले खनिदिने भयो।
पसिना मान्छेले भसिनाले दिए झिकिरहेछ उहाँ।
सम्धि यहाँ मल खन्दैछ होइन। अब कलेजबाट पढेर आएको नि त केटाहरू, एकदम जङ्गिरहेछन् है। हामी चाहिँ बोक्दा बोक्दा थाकिसक्यो। यहाँ देख्न सक्नुहुन्छ मल बोकेर चाहिँ एकदम थाकिसक्यो, त्यही पनि बोकेको बोकेकै होइन। बिहान दिउँसै बोक्नलाई गाह्रो परिसक्यो। यहाँ दुईवटा गरा ढकाइन्छ कि भनेको आज गाह्रो पर्ला जस्तो है। ढाङ त्यहाँ थुप्रो ढाकिसकेको छ, यत्रो ढाकिसकेको छ होइन। गाइज यहाँ देख्न सक्नुहुन्छ होइन, आजको मल चाहिँ बोकेर सकेको छ। यो बगर पुरा तलैसम्म ढाक्यो होइन, देख्न सक्नुहुन्छ होइन। यत्रो खेत आज मल बोक्दा बोक्दा एकदमै थाक्यो है त। हेर्नुहोस् गाइज, यहाँ पुरै यत्रो खाल्डो बनाएर मल बोक्यो होइन। अब यो बाँकी मल चाहिँ भोलि बोक्ने हो, आजको लागि चाहिँ सकियो होइन। आज यति नै गरेको, अब खानासाना खाएर अब लाग्दिने घरतिर। यहाँ हेर्नुहोस् केटाहरूले त्यत्तिकै बोक्दैनन् है त्यस्तो मल। यहाँ हेर्नुहोस् त, आम्मा भात हेर्नुहोस् एकदम। यहाँ मासु फ्राई, साग, यतापट्टि दाल छ होइन। केटाहरू यहाँ धमाधम दबाइरहेछन् है। यहाँ देख्न सक्नुहुन्छ काम स्टार्ट भइसकेको छ। हिजो मल हालेको ठाउँमा आज घामले मल सुक्छ भनेर मल पुर्नको लागि यहाँ हामी जोत्न स्टार्ट गरिसकेको छौँ है। यहाँ सबैजना भएर अब हिजो मल बोकेर नढाकेको ठाउँमा आज मल बोक्ने र यो खेतमा सबै उल्टाउने काम गर्नेछौँ हामी। देख्न सक्नुहुन्छ एकदम बिहान बिहानै छ है, कुहिरो पनि उठेको छैन। ल गाइस, यहाँ गोरु धमाधम जोत्ने काम भइरहेछ होइन। माथिको टोप ठुलो गरा जोतेर पनि सकिसकेको छ। यसरी मल पुरेर टक्क अब पट्टा लाएर राख्ने हो। अनि त्यसपछि मकै छर्नको लागि चाहिँ एकदमै रेडी हुन्छ है त्यो खेत। गाइस यहाँ हेर्नुहोस् ल, हिजो नढाकेको ठाउँमा मल बोक्न फेरि स्टार्ट भइसकेको छ होइन। भर्खर हल्का उज्यालो उज्यालो भइरहेछ। ती तिन खेप बोकिसक्यौँ हामीले हिजोकै ठाउँबाट त, यहाँ माथिबाट अझ यतापट्टिको डाँडा यतापट्टि पुरै ढाकेको छ है त। बिहान बिहान हेर्नुहोस् गाइस, यहाँ मल हाल्ने काम चलिरहेछ है। अझै एक खेपको लाग्ने रहेछ। गाइजलाई यहाँ देख्न सक्नुहुन्छ मल भर्ने मालिक साहब यहाँ हुनुहुन्छ है। मलको डोकोहरू यता भइरहेको छ। आज पनि एकदम मल बोक्ने काम चलिरहेछ। अझ यत्रो ठुलो थुप्रो छ है। यहाँदेखि हिजो यत्रो खाल्टो बनाएर बोकिसकेको छ मल। हेर्नुहोस् त, उहाँ माथि डाँडादेखि जोत्दै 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 यो दुईवटा तलको ठुल्ठुलो गरा सकेर पनि यो गरामा उल्टाउन सुरु भइसकेको छ होइन। यो चाहिँ विशेष भनेको मल पुर्नको लागि हो। बाँझो जोतेर डल्ला फोरेर माडेको ठाउँमा मल हालेपछि यसरी मल पुर्नको लागि फेरि एकचोटि जोतेर सर मल पुरिसकेपछि माटोले एकदम मजाले माटो पाकेर बस्छ नि त। खेती गर्नको लागि, मकै रोप्नको लागि एकदम रेडी भएर बस्छ है त। अब देख्न सक्नुहुन्छ डल्ला मार्ने काम पनि भइरहेछ होइन। डल्ला माडेर छोडिदिन्छौँ अनि त्यसपछि चाहिँ हामी मकै रोप्छौँ है त यो खेतमा। हेर्नुहोस् कस्तो राम्रो भएछ खेत। मल बोकेर यहाँनिर आइपुगेको छ मेलो होइन। बिहान बिहान यता देख्न सक्नुहुन्छ त्यो पल्लो डाँडा र यता पुरै बोकिसकेको छौँ। हेर्नुहोस् एकदम रमाइलो छ। यहाँ जोत्ने काम भइरहेछ, मल बोक्ने काम पनि धमाधम भइरहेछ होइन। मल पुरै यता ढाकिसकेको छ। अब माथि माथि बाँकी छ थोरै, यति पनि केही बेरमै बोक्नेछौँ है त हामी। लगाइ यो चाहिँ लास्ट खेप होइन, अब सकियो हाम्रो मल बोकेर। सकिनु त के सकिन्थ्यो, आजको काम चाहिँ सकियो। यता तलतिर खेत पुरै ढाकिसक्यो। अब यति है हाम्रो, यता यता हालिदिनु ल। यो चाहिँ यो हाम्रो बाजेहरूको खेतको लास्ट डोको मल है। ए ढाको ढाको ढाको, अलि यता बिच बिच यता तलतिर पनि हो। सक्यो सक्यो ल, गमल्याङ्गै ल। फाइनली गाइज मल बोकेर सक्यो, जोतेर पनि सक्यो।
लाएर पनि सकियो, मल हालेर पनि सकियो पुरै डाँडा। ल गाइज यहाँ देख्न सक्नुहुन्छ है, आजबाट हाम्रो मल बोक्न स्टार्ट होइन। यहाँनिर सबैजना मल बोक्न स्टार्ट गरिसक्नु भएको छ होइन। ल फाइनली यो खेतमा पनि आजबाट हाम्रो यहाँ देख्न सक्नुहुन्छ होइन, यो खेतमा मल बोक्न स्टार्ट भयो होइन। यहाँ देख्न सक्नुहुन्छ हामी मल हाल्न थालिसकेको छौँ। आज हेरौँ है त्यो कति मल बोकाइ हुन्छ हाम्रो। ए ल ढकाउनु पऱ्यो है, त्यत्रो माथि डाँडाबाट ल्यायो हेर्नुहोस् त गाइज, चार डोको, एक डोको मल चार थुप्रो, काम छैन नि। ए टेला नि कहाँबाट यसरी मल हाल्न आयो, सकियो ल चार थुप्रोमा। ल भरौँ भरौँ भरौँ, यहाँ मल भर्ने काम भइरहेछ, बोक्ने काम पनि भइरहेछ। हेर्नुहोस् गाइज यहाँनिर मल बोकेर हिँड्ने काम भइरहेछ होइन, एकदमै तातो घाममा यहाँबाट लानु परिरहेछ यति तल। गाइज यहाँ देख्न सक्नुहुन्छ मल बोकेर हिँड्ने काम भइरहेछ होइन। यत्रो पाखाबाट उहाँ तल खेतमा पुर्याउनु पर्ने छ मल, माथि डाँडाबाट बोकेर लिएर आउनुपर्छ होइन। अन्त दुःख छ गाइज, यहाँ हेर्नुहोस् त। हेर्नुहोस् गाइज यसरी मल बोक्नु पर्ने छ होइन यो खेतमा। यहाँ देख्न सक्नुहुन्छ यति बोकिसकेको छ हामीले। ल गाइज यहाँबाट मल आउँदैछ होइन यसरी। अब यहाँनिर देख्न सक्नुहुन्छ यो गाउँघरको स्टाइलमा यहाँ मल हाल्ने काम चलिरहेछ होइन। टक्क डोको ढल्क्याउने अनि यसरी छर्ने, हेर्नुहोस् त। हाल हाल हाल, हेर्नुहोस् गाइज सानैदेखि सिकेको काम हेर्नुहोस् त गाइज, काम लाग्छ नि होइन। राइट, के हो एक छेउ पनि ढाक्यो नि त है, गर ढाक्छ भनेको त। हाम्रो यहाँ प्यारी मान्छे एकदम यहाँनिर मासु र भात खाएर, कुखुराको मासु र भात खाएर यहाँ हेर्नुहोस् मल बोक्नको लागि रेडी भएर एकदम यहाँ मल भारी हालिरहेको छ है, जिस्काइ जिस्काइ। फेरि एकचोटि गर त,
मेरो बेइज्जत गराउँदैछ।
एकचोटि गर त यसो, फेरि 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 कस्तो डेन्जर देखाएको थियो फेरि, अलिक घोटो पारेर गरिस् के। गाइज हेर्नुहोस् आजको खाजा।
खायो नि म त दुई चोक्टा
के हो के हो के हो खाजा त अनि के हो? ओहो कान्छीको डेन्जर छ त है।
भारी हाल्छु नि।
गाइज ल यो चाहिँ लास्ट खेप है आजको मलको, तल्लो खेतमा लाने चाहिँ। अनि यो खेप पुर्याएर चाहिँ तल्लैको मल हाल्ने हो। बिहान ट्र्याक्टरमा थोरै मल पनि लैसकेको छ हामीले, त्यो मल बोक्ने है त। आजको टोटल खेतला चाहिँ यहाँ एकैचोटि जम्मा भइरहेछन् होइन। एकैचोटि जम्मा भएको बेला यो देख्न सक्नुहुन्छ यति धेरै हुनुहुन्छ सब। लु धमाधम बोकेर जाउँ ल, ल छिटो छिटो अगाडि माथि माथि हाल्ने भयो, छिटो छिटो फर्स्टमा बोकेर कुदिहालौँ है ल।
ए ट्रक हो क्या यो हेलिकप्टर हो।
हेर्नुहोस् गाइज, ए मेरो डोको बोक्नु भयो क्या हो? देख्न सक्नुहुन्छ धमाधम मल बोकेर हिँडिसक्नु भयो सबैजना। अब म पनि जाने हो भारी बोकेर। ए सेनालाई त कति कम हाले हो, अलि हाल सेनालाई त्यो भएन। त्यति जा मल बोकेर जान्छ, एक खेप भन्दा गरे छैन, भर्खर कलेजबाट आएर एक खेप बोक्दैछ, त्यही पनि आधी डोको। हेर्नुहोस् त यहाँ। ल बोक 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 प्यारी बोक।
यो सेनालाई त्यति
फेरि एकचोटि यता हेर त। ओइ
म मान्दिनँ।
फाइनली बोक्दा बोक्दा देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो खेत चाहिँ ढाकिसकेको छ होइन मल बोकेर। तल यतापट्टि ढाकेर उतापट्टि हाल्न जानुभएको छ सबैजना। म पनि मल लिएर जाँदैछु होइन। अब तलबाट बोक्ने त हामी। घरबाट बोकेको मल यता ढाकिसकेको छ होइन। अब हामी जाँदैछौँ तल ट्र्याक्टर ल्याएको मल लिनलाई होइन। मल चाहिँ ट्याक्कै यहाँ तल खनेको छ ऊ यहाँनिर, त्यहाँबाट मल लिएर आएर यता हाल्ने है त। अब दोहोऱ्याएर यता बाख्राको पहिले हल्का हालिसकेको छ होइन। अझ एकदम मल खतरा बोकाइ भइरहेछ है। ल गाई यहाँ देख्न सक्नुहुन्छ है यो बिहान ट्र्याक्टरमा ल्याएको मल।
यहाँनिर सबैजना डोको लिएर अब एकदम मल बोक्न स्टार्ट भइसकेको छ होइन। अब 2 मिनटमा मल सखाप। हिउँ हिउँ चुट्की बजाउँदै मल गायब हुनु पऱ्यो है। ल ल बोकम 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 ल। हेर्नुहोस् गाइज, धमाधम बोकेर जाने काम भइरहेछ है। यहाँ भोलि नै जोत्ने रे। ल यहाँ मल बोक्दा बोक्दा एकदम साँझ भइसकेको छ होइन। मल हाल्ने काम यहाँ भइरहेछ यता तलबाट अहिले चाहिँ। हेर्नुहोस्, ढकाउनु पऱ्यो है। ल हेर्नुहोस्, भागेको खेल भन्दै लस्करै बोक्दै बोक्दै यत्रो यत्रो डोको बोकेर एकदम भागिसक्यो सबैजना होइन। मल बोकेर पुरै यता सबैतिर ढाकिसकेको छ। हाम्रो खेत चाहिँ मल बोकेर त्यो उतापट्टि ढाकेर यतापट्टि देख्न सक्नुहुन्छ। यहाँनिर लास्ट डोको है यो चाहिँ आजको सकियो नि मल बोकेर आजको। अब भोलि बोक्ने बाँकी यो यतापट्टि यति धेरै बस्यो है, एक खेपलाई भोलि है त यो चाहिँ। सक्यो, बाई बाई टाटा क्विज। ल यहाँ हाम्रो मल बोक्न स्टार्ट भइसकेको छ बिहान बिहानै होइन, एकदम कुहिरो लागिरहेछ, देख्न सक्नुहुन्छ। उफ, ल ड्याङ्गै ढाक्यो बुढो गरा। बुढो गरा कहिले पो ढाक्ने यत्रो ठुलो हेट। हेर्नुहोस् गाइज, यहाँनिर मलको थुप्रो, यहाँ मल बोक्ने काम यहाँ हुँदैछ आज। हेर्नुहोस् होइन, कहिले यो खेतमा धान काट्ने, कहिले जोत्ने बाँझो, कहिले मल हाल्ने। हेर्नुहोस् यो काम चलिरहेछ। यहाँ मल हाल्ने काम चलिरहेछ आज यो खेतमा होइन। हेर्नुहोस् मल हाल्ने तरिका, हाइट डेन्जर छ। यत्तिको मल हालेपछि मस्तले फल्छ है मल। मकै रोप्नलाई खेतमा मल हाल्ने काम भइरहेछ यहाँ, देख्न सक्नुहुन्छ। एकदम बिहान बिहानै छ है आज। ल यहाँ देख्न सक्नुहुन्छ मल हाल्ने काम भइरहेछ होइन। घाम लागिसक्यो काम गर्दा गर्दै, उता माथि पुरै ढाइसकेको छ है त। गाइस एकदम गाउँघरमा रमाइलो छ है। यता मल बोक्ने काम भइरहेछ। यतातिर यहाँ देख्न सक्नुहुन्छ चारल गोरु बाँझ जोत्ने काम भइरहेछ होइन। रमाइलो पो छ हेर्नुहोस् त्यहाँ। यहाँ देख्न सक्नुहुन्छ मल एकदम सकिन लागिसकेको छ होइन। बिहान त्यत्रो ठुलो थुप्रो थियो, अहिले चक्कै सकिएको छ है त। 4 भार जति मात्रै छ। फाइनल गाइज ल यो खेत पनि पुरै हाम्रो चाहिँ मल बोकेर सकिसकेको छ होइन। यहाँ देख्न सक्नुहुन्छ सबैतिर हालिसकेको छ हामीले मल। अब फाइनली सानो बाको मल पनि बोकेर सकियो। ल यहाँ हेर्नुहोस्, यहाँनिर मल बोक्न स्टार्ट भइसक्यो। यहाँ ट्र्याक्टरमा झारेर राखेको होइन, यो तल्लो खेतको चाडा गरालाई अब यहाँ मल हाल्ने हो। कति लगभग 1 घन्टामा हालिसक्ने होला है हामीले। ल यहाँ सबजना हाल्न सुरु भइसकेको छ है त। यहाँ देख्न सक्नुहुन्छ भएको चारवटा गरेर खेत पुरै मल बोकेर सकियो होइन। यहाँको मलको थुप्रो सक्यो। अनि यता देख्न सक्नुहुन्छ यता पुरै ढाकेर सक्यो होइन, हल्का दोहोऱ्याउने हो मल, अब सकियो। ल गाइज यहाँ देख्न सक्नुहुन्छ होइन, यहाँनिर हामीले मल बोकेर सकिसकेको छौँ। अब हामी चाहिँ घरतिर लाग्दिएको होइन, यी सबै सामान लिएर। अब आजबाट चाहिँ मल बोकेर हाम्रो सकियो जुन मेन मेन खेतमा अब मल बोक्न पर्दैन। अब यहाँ खेत जोतेर टक्क मकै छरेपछि हुन्छ। भिडियो मन परेमा लाइक कमेन्ट सेयर गर्न नबिर्सनु होला, साथै च्यानललाई सब्सक्राइब गरिराख्नु होला। यस्तै गाउँघरको नयाँ नयाँ भिडियोहरू म लिएर आउनेछु होइन। भन्दै आजको लागि भिडियोबाट बिदा हुन चाहन्छु। हस् त बाई बाई गाइज, जय नेपाल।